गाइस, सम्पूर्णलाई टिका कमेन्ट भला म मोस्ट welcome छ। म हुँ तपाईँको चिरपरिचित मित्र चिप्ले कान्छो। हामी मानिस लगायत जीवजन्तु, बोट बिरुवा, खेतीपाती सबैलाई चाहिँ पानीको यस बेला निकै खाँचो छ। खडेरी लामो पर्यो, त्यसैले आज मैले स्वर्गका इन्द्र भगवानसँग, महादेवसँग मैले पानी देऊ भन्दै मैले एकदमै जोडतोडका साथ मागेको छु, एकदम शङ्ख ध्वनिद्वारा। भिडियो अन्त्यसम्म हेरिदिनु होला। मैले त्यसमा कसरी मैले चाहिँ आज भगवानसँग प्रार्थना गरेर शङ्ख बजाएर भन्दा शङ्ख जस्तै बजाएर के कसरी मैले चाहिँ पानी चाहिँ वर्षा गराइदिनुहोस् भनेर मैले भनेको छु। कृपया यो भिडियो हेरिदिनु होला, तपाईँहरू सम्पूर्ण देख्नुहुनेछ। र यो भिडियोलाई जति सक्दो सम्पूर्णले लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला। जति तपाईँले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिन्छ त्यति धेरै नै पानी पर्नेछ। यो चाहिँ सबैले विश्वास गर्नुहोला, यो कन्फर्म हो। 100मा चाहिँ 1000% चाहिँ आज पानी पर्छ मारी चाहिँ यो लामातालमा पनि र अन्य क्षेत्रमा पनि पर्छ। योभन्दा केही दिन अगाडि चाहिँ राति लगभग लगभग 11-12 बजीतिर हावा हुन्डी हुन्डी बेसरी चल्यो, तर पानी हो भने खासै पर्न सकेन। र आज राति चाहिँ मारी पानी आउँछ चाहिँ। तर हाम्रा सम्पूर्ण मित्रलाई चाहिँ नि मेरो यो भिडियो हेरेर लाइक, कमेन्ट र सेयर, सब्सक्राइब चाहिँ जति सक्दो धेरै गर्नुहुन्छ त्यति धेरै पानी आज वर्षा हुनेछ। हेर्नुहोस्, यो चाहिँ विश्वास गर्नुहोला, यो ग्यारेन्टी नै हो। अहिले नि भनिसकेँ, अहिले नि फेरि पुनः म भन्न चाहेँ, 100मा चाहिँ 1000% चाहिँ आज पानी मारी पर्छ चाहिँ। मेरो यो शङ्ख ध्वनि चाहिँ अब स्वर्गमा बस्नुहुने अब इन्द्र भगवान महादेवहरूले चाहिँ सुन्नुभयो, आज चाहिँ मारी चाहिँ पानी चाहिँ वर्षा हुन्छ नै। मैले मारी चाहिँ माग गरेको छु। हेर सर, त्यो आज पानी बेसरी आउँछ, हेर मैले बोलाएको छु। पामदेव, महादेव, अब इन्द्र भगवान्लाई नि फोन गरेको छु, भनिरहेको छु। अब यो फुकेपछि आज राति चाहिँ मारी पानी आउँछ। हुन्छ कि त सबै। नानी आज पानी आउँछ नि अन्त मैले पानी बोलाएको छु नि।
दिनु न त, मैले बजाउँछु न।
तिमीले जान्दिनँ कि पानी बोलाएको कि। हेर त मकै मरे, धारामा नि अब एक टाइमभन्दा पानी आउन छोड्यो, त्यहाँ सबैलाई हाहाकार भयो कि नानी, त्यहाँ पानी बोलाएको मैले।
बाबा उता पुऱ्याइदिनु न कापी।
है।
बाबा कहिले पानी आएको नि? हिजो आएको नि।
राति आउँछ यसरी।
अनि पछि हाम्रोमा चाहिँ खाना।
यति बजाएर नै आएन नि त।
बाबा कापी ल्याइदिनु न त। बाबा कापी दिनु न। बाबा
खै कहाँ छ कापी?
कहाँ छ र? छैन कि, जाऊ लिएर आऊ। मैले त यहाँ पानी बोलाएको छु कि एकछिन। लो पाण्डे महादेव पानी बर्साइदियो। इन्द्र भगवान्
बाबा पानी त त्यो छ त।
आउँछ कि, मैले बोलाएँ नि त, अब आउँछ हेर।
बाबा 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 बाबा, हामी सुदेशको घर सुत्छु म। त सुदेशको घर त म त कस्तो जाडो भयो।
बाबा छोरी सुत्ने के मोबाइल हेर्ने
मलाई त मोबाइल हेर्नु आँखा फुट्छ। सिबीको आँखा फुटेको अस्ति न के भएर के अरे हेर्नु बाबा, म बस्ने गराएको। बाबा पानी हावा लागेर आउँछ।
है। पानी बोलाएको छु, अब आउँछ कि, रातभरि आउँछ आज पानी। लसुनले बजायो त्यस्तै पानी चाहिएको आएको रे। पाण्डव महादेव मेरो यो चाहिँ अब यो मेरो चाहिँ बजाइलाई अर्थात् यो मेरो चाहिँ शङ्ख धुनलाई चाहिँ सुनेर चाहिँ रातभरि पानी बर्साइदिऊ। हाहाकार मचियो पृथ्वीमा चाहिँ नि मानव जातिलाई नि समस्या भयो, गाई जीव जन्तु बोट बिरुवा हरेक चिजलाई चाहिँ खेतीपातीलाई चाहिँ नि बडो गाह्रो भयो। ल पानी पादियो हे इन्द्र भगवान्, पाण्डव महादेव, पाण्डव महादेव।
बाबा हेर्नु।
नानी नानी बोलाइछिन्। सम्पूर्णले यो भिडियो हेरेर लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु नभुलिदिनु होला, किनकि मैले आज रात चाहिँ मारी पानी बर्साउनेवाला छु। ए शङ्ख धुनद्वारा मैले पानी चाहिँ बोलाइरहेको छु। त्यही भएर यो भिडियोलाई सक्दो चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुलिदिनु होला।
बाबा बाबा बाबा, नानीले नि बोलाएको छु।
नानीले नि बोलाइछिन्।
राति हेर्नु होला, राम्रै सुत्नु होला।
पानी आउँछ त्यहाँ हो नि त।
कन्फर्म हो। यहाँ आउनुहोस् न, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, आउनुहोस्। अब पानी चाहिएको आउनुहोस् क्या, नत्र नि अब बजाउनु, नत्र नि त्यस्तै हो। भयो। कति छ? कति छ? कति? राति त यति आउँछ पानी आज त। आज चाहिँ मैले चाहिँ मारी पानी बोलाइरहेको छु, सबैलाई डाकेको छु, पानी देऊ महादेव भनिरहेको छु, इन्द्र भगवान्लाई नि फोन गरिरहेको छु, अब खबर खाबर गरिरहेको छु। आज चाहिँ पानी चाहिँ मारी आउँछ है लामातालमा। त्यही भएर यो भिडियोलाई चाहिँ सबैले लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु नभुलिदिनु होला र हेरिदिनु होला जति सक्दो। ल यति गरेपछि आज पानी चाहिँ लामातालमा मारी चाहिँ आउने भयो।
ल भन्नु नि।